आज म हजुरहरूलाई यो 2025 मा धनु राशिको वार्षिक राशिफल लिएर उपस्थित भएको छु हजुरहरूको निमित्त। मैले मेषदेखि अगाडिका यो धनुभन्दा अगाडिका सबै राशिहरूको वर्णन गरिसकेको छु। हजुरको राशि यदि अन्य छन् भने जस प्रकार मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिकसम्म हजुरका राशि छन् भने हाम्रो अगाडि भिडियोहरू रहेका छन्, तल कमेन्ट बक्समा लिङ्कमा पनि दिनेछु म, बायोमा लिङ्कमा हजुरले गएर हेर्न सक्नुहुन्छ आफ्नो राशि अनुसारको हजुरको राशि कुन हो तिनै राशिको राशिफल हेर्न सक्नुहुन्छ। म यो विषयमा यो आजको सत्रमा धनु राशिको 2025 को वार्षिक फल प्रस्तुत गर्न गइरहेको छु। कस्तो छ त धनु राशि हुनुभएका व्यक्तिहरूको लागि भन्ने विषयमा जानकारी दिनेछु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि हजुरहरू हाम्रो यो च्यानलमा जीवन सन्देश च्यानलमा जोडिनु भएको छैन भने अवश्य पनि जोडिनु होला अनि च्यानललाई सब्स्क्राइब गरेर बेललाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा हजुरको आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। आउनुहोस्, अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि धनु राशि हुनुभएका व्यक्तिहरूलाई यो 2025 कस्तो छ त, शुभ छ या अशुभ छ भन्ने जानकारी म दिनेछु। के छ त भने 2024 भन्दा 25 को समय सामान्य रहेको छ हजुरहरूलाई। 2024 मा पनि जे जस्तो थियो 25 सामान्य नै रहेको छ। राम्रो फल पनि छ र नराम्रो फल पनि छ। अब यो भन्दाखेरि तटस्थमा रहन्छ, राम्रो पनि भनौँ भने नराम्रो पनि छ, नराम्रो भनौँ भने राम्रो पनि छ। त्यस कारणले गर्दा मध्यम खालको रहेको छ। किन त भनेदेखि म अगाडि हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। जो शनिको गोचर अनुसार शनिको ग्रह गोचरलाई विचार गर्दाखेरि हजुरहरूको कुण्डली अथवा हजुरहरूको निमित्त धनु राशि हुनुभएका व्यक्तिहरूलाई 2025 राम्रो रहेको छ। हेर्नु, शनिले राम्रो दिइरहेको छ, साथसाथै बृहस्पतिको गोचर हजुरलाई केही कमजोर अवस्था रहेको छ। सुन्दा अचम्म लाग्छ, किनभने शनि त यसै नराम्रो ग्रह हो हैन, तर पनि शनिको गोचर अनुसार हजुरलाई राम्रै रहेको छ अनि बृहस्पतिको अनुसार मध्यम रहेको छ। किन त भनेदेखि जबकि जेठ महिना यानि कि मई महिनापछि, मई भनेको जेठ 17 को आसपास पछाडि बृहस्पतिले चाहिँ हजुरलाई शुभ फल प्रदान गर्दछ। बृहस्पतिको गोचर परिवर्तन हुन्छ, बृहस्पति वृष राशिबाट मिथुन राशिमा प्रवेश हुन्छन्, त्यस पछाडि हजुरलाई शुभ फल दिन्छ, तर शनिको प्रभाव भने हजुरलाई कमजोर रहन्छ। यसै प्रकारले राम्रो र नराम्रो दुईटै फल हजुरले प्राप्त गर्नुहुन्छ। राम्रो फलमा अब बृहस्पतिको राम्रो रहन्छ जेठ पछाडि, नराम्रोमा शनिको नराम्रो रहन्छ। हेर्नु, त्योभन्दा अगाडिको समयमा बृहस्पतिको नराम्रो रहन्छ, शनिको राम्रो रहन्छ। अब अनि के छ भने राहुको गोचर, सबै ग्रहको गोचरलाई विचार गर्दा राहुको गोचर अनुसार मई महिना पछाडि यानि कि जेठ 17 पछाडि राहु चतुर्थ भावमा प्रवेश हुँदैछ। चतुर्थ भावमा प्रवेश भएर राहुले जो हजुरको नकारात्मक चिजहरू रहेका छन्, नकारात्मक कुराहरू रहेका छन्, त्यसलाई the end गरिदिन्छ र अनि त्यस पछाडि हजुरका सकारात्मक ऊर्जाहरू उत्पन्न हुन्छन्। गृहस्थी जीवनमा रहेका कलहहरू, सङ्कटहरू, समस्याहरू हट्दछन्, पुरानो समस्याहरू नष्ट भएर जान्छन् राहुको गोचर अनुसार। अब त्यहीँबाट सुरु हुन्छ शनिको गोचर। शनिको गोचर अनुसार केही सामान्य प्रकारका तनावहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। अब हेर्नु गाह्रो छ कुरो। शनिको गोचर अब राहुले राम्रो फल दिँदैछ, प्लस शनिले केही कमजोर अवस्था बनाइदिँदैछ, केही समस्याहरू उत्पन्न हुन सक्छन्, केही नयाँ कार्यहरूमा अवरोध, बाधा, अडचनहरू आउन सक्छन्, कतै यात्रामा अथवा कुनै चोटपटक भएको सम्भावना रहेको छ। आर्थिक रूपमा केही सामान्य अवस्था हजुरले बेहोर्नु पर्ने हुन्छ, सामान्य घाटा बेहोर्नु पर्ने देखिन्छ। त्यसैपछि हजुरले मनलाई अलिकति शान्त बनाएर सकारात्मक विचारलाई उत्पन्न गराएर कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो रहन्छ। त्यसैगरी बृहस्पतिको गोचर अनुसार आर्थिक रूपमा हजुरले राम्रै सफलता प्राप्त गर्नुहुनेछ। आर्थिक रूप हजुरलाई सामान्य प्रकारले भन्यो भने राम्रै फल प्रदान गराउनेछ। कार्यमा अनि बाधा उत्पन्नमा हजुरको सहयोग पुर्याउनेछ, त्यसमा शुभ फल दिलाउनेछ बृहस्पतिले। आर्थिक सङ्कट त हुन दिँदैन हेर्नुहोस् हैन, र पनि केही न केही हजुरलाई अभाव त हुन्छ नै, त्यसको बावजुद पनि फल शुभ फल नै प्राप्त हुन्छ हजुरलाई। त्यसैले गर्दा सामान्य प्रकारले हजुरको निमित्त धनु राशिको लागि सामान्य रहेको छ। आर्थिक सङ्कट त रहँदैनन्, केही मात्रामा धनको अभाव त रहन्छ नै। जेठपछि आम्दानीका स्रोतहरू बढ्ने देखिएका छन्। सामान्य प्रकारले बृहस्पतिको गोचर अनुसार राम्रै रहनेछन्। प्रेम सम्बन्ध राम्रै बन्दै जानेछ। दाम्पत्य जीवन पनि राम्रै रहनेछ। विवाहको योग पनि बनिरहेको छ। शिक्षाको क्षेत्रमा हुनुहुन्छ हजुरहरू भने पनि राम्रै रहनेछ। व्यापार व्यवसायको क्षेत्र, जागिरको क्षेत्रबाट पनि हजुरले शुभ नै फल प्राप्त गर्नुहुनेछ र परिणाम राम्रो नै प्राप्त गर्नुहुनेछ। हजुरको निमित्त जति पनि नराम्रा कुराहरू छन् त्यसलाई अझ राम्रो बनाउनको निमित्त के गर्ने त भन्दा कागलाई अथवा कालो जनावर जस प्रकार भैँसी, कुकुरलाई हजुरले दुधमा केही भात मिसाएर हजुरले त्यो खुवाउनु होला। सम्भव भएसम्म प्रत्येक दिन होइन भने पनि हजुरले बिहिबारको दिन खुवाउनु होला। हजुरको लागि राम्रो शुभ फल प्राप्त हुनेछ। यो उपाय अवश्य पनि गर्नुहोला। दर्शकवृन्द, यिनै जानकारीहरू हजुरहरूलाई प्रस्तुत गर्दै आजको विषयवस्तुहरू हजुरहरू समक्ष छोड्दै भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला, कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि लेख्नुहोला र भिडियोलाई एक लाइक भने अवश्य पनि दिनुहोला भन्दै अहिलेको लागि म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।